Now and press the bell icon. Never miss an update.
यो सेट नम्बर 8, यसभन्दा अगाडि मैले सेट नम्बर 1, 2, 3, 4, 5, 6, 7 तपाईहरुको हालिसकेका छौँ, जुन डिस्क्रिप्सन बक्समा पनि हालेका छौँ। अब हामी यो जुन सेट 8 छन्, जसरी 1, 2, 3, 4, 5, 6, 7 जुन इम्पोर्टेन्ट छन्, संघ र प्रदेश अन्तर्गतका अप्राविधिक तर्फको खरिदार, नासु, शाखा अधिकृत, महिला विकास, त्यसरी नै प्राविधिक तर्फका अमिन, ओभरसियर, स्टाफ नर्स, एचए इत्यादिको लागि, साथै शिक्षक सेवा आयोग, नेपाली सेना, ब्याङ्किङ, नेपाल प्रहरी, नेपाल टेलिकम, विद्युत प्राधिकरण इत्यादिका लागि महत्त्वपूर्ण प्रश्न र त्यसका उत्तरहरू समावेश गरिएको छ। अब जाउँ हामी प्रश्नतिर। प्रश्न नम्बर 1 मा राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई योजना कहाँ रहेको छ? अप्सन ए कञ्चनपुर, बीमा कैलाली, सीमा बाँके र डीमा बर्दिया। यसको सही उत्तर हुन्छ बी कैलाली। अर्को प्रश्न हामी हेरौँ, प्रश्न नम्बर 2, नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? अप्सन ए 4, बीमा 3, सीमा 2 र डीमा 1। यसको सही उत्तर हुन्छ ए 4। अर्को प्रश्न आऊ, प्रश्न नम्बर 3, राष्ट्रिय कृषि गणना कति कति वर्षको अन्तरालमा हुने गर्दछ? अप्सन ए 2-2 वर्षमा, बीमा 5-5 वर्षमा, सीमा 10-10 वर्षमा, डीमा 12-12 वर्षमा। यसको सही उत्तर हुन्छ सी 10-10 वर्षमा। अर्को प्रश्न जाउँ हामी, प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा छन् नेपालको नैनीताल भनी चिनिने प्रसिद्ध धार्मिक स्थल कुन हो? अप्सन ए नवलपरासीको त्रिवेणी धाम, बीमा छन् रसुवाको गोसाईकुण्ड, सीमा छन् चितवन नवलपरासी र तनहुँ जिल्लाको सङ्गम स्थलको देवघाट। यसको सही उत्तर हुन्छ नवलपरासीको त्रिवेणी धाम, अप्सन ए। अर्को आउँ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा सोधिएको छ नेपालको संविधान, प्रश्न नम्बर 5 मा सोधिएको छ तपाईको नेपालको संविधान को कुन धारामा प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था छ? अप्सन ए धारा 224, बीमा धारा 244, सीमा धारा 242 र डीमा धारा 144। यसको सही उत्तर हुन्छ, 5 नम्बरको सही उत्तर हुन्छ बी धारा 244। अब हामी प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 मा छन् नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? अप्सन ए महेन्द्र राजमार्ग, बीमा त्रिभुवन राजपथ, सीमा अर्निको राजमार्ग र डीमा बीपी राजमार्ग। यसको सही उत्तर हुन्छ अप्सन बी त्रिभुवन राजपथ। अर्को प्रश्न ल्याउँ, प्रश्न नम्बर 7, नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बलेको थियो? अप्सन ए विक्रम सम्वत 2068 भीमसेन थापाको पालामा, अप्सन बी विक्रम सम्वत 2068 चन्द्र शमशेरको पालामा, अप्सन सी विक्रम सम्वत 1968 मोहन शमशेरको पालामा र डीमा विक्रम सम्वत 1968 वीर शमशेरको पालामा। यसको सही उत्तर हुन्छ बी चन्द्र, यसको बी सही उत्तर हुन्छ बी विक्रम सम्वत 2068 चन्द्र शमशेरको पालामा। अर्को प्रश्न जाउँ हामी, प्रश्न नम्बर 8, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2063 वैशाख 15, बीमा विक्रम सम्वत 2063 वैशाख 5, सीमा विक्रम सम्वत 2063 वैशाख 25 र डीमा विक्रम सम्वत 2063 वैशाख 23। 8 नम्बरको सही उत्तर हुन्छ अप्सन बी। अब अर्को क्वेसन हामी हेरौँ, प्रश्न नम्बर 9, राणाकालीन समयमा नेपालमा कति जना प्रधानमन्त्री भएका थिए? अप्सन ए 8, बीमा 11, सीमा 9 र डीमा 10 जना। यसको सही उत्तर हुन्छ डी 10 जना। प्रश्न नम्बर 10, हाल नेपालमा कतिवटा महानगरपालिका रहेका छन्? अप्सन ए 65, बीमा 11, सीमा 6 र डीमा 8। यसको सही उत्तर हुन्छ सी 6। प्रश्न नम्बर 11, अब जाउँ 11 मा, भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्दछ? अप्सन ए मोरक्को र अल्जेरिया, बीमा जिम्बाब्वे र जाम्बिया, सीमा जाम्बिया र अल्जेरिया र डीमा मोरक्को र जाम्बी। प्रश्न नम्बर 13, कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भएको हो? अप्सन ए पेरिसको सन्धि, अप्सन बी म्यास्ट्रिख्टको सन्धि, सीमा रोमको सन्धि र डीमा लिस्बियनको सन्धि। यसको सही उत्तर हुन्छ मास्ट्रियनको सन्धि। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर अब 14। प्रश्न नम्बर 14मा भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने मालदिप्सको राष्ट्रिय भाषा कुन हो? अप्सन ए दिवेही, बीमा सिंहाली, सीमा जोङ्खा र डीमा दारी। यसको सही उत्तर हुन्छ दिवेही। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 15, न्युक्लियर सप्लाई ग्रुप NSG को स्थापना कहिले भएको हो? अप्सन ए सन् 1977, बीमा सन् 1974, सीमा सन् 1984 र डीमा सन् 1978। अप्सन एमा हुन्छ, यसको सही उत्तर हुन्छ अप्सन बी। 15 को सही उत्तर हुन्छ अप्सन बी। अब आउँ प्रश्न नम्बर 16, आफ्नो अन्तरात्माको आज्ञा अनुसार काम गर्दा कुनै अकल्याण वा अमङ्गल हुँदैन भन्ने विचारक को हुन्? एमा लेनिन, बीमा अरस्तु, सीमा लियो टाल्सटाय र डीमा चार्ल्स डार्विन। यसको सही उत्तर हुन्छ लियो टाल्सटाय। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 17, अधिक सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृष्टि र वंशज नयाँ प्रजातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन ए लेनिन, बीमा अरस्तु, सीमा लियो टाल्सटाय र डीमा चार्ल्स डार्विन। यसको सही उत्तर हुन्छ डी चार्ल्स डार्विन। प्रश्न नम्बर 18, पेट स्क्यान भनेको के हो? अप्सन ए नेत्रहीन व्यक्तिको नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर प्रविधि, बीमा अवैध रूपमा विदेशमा लगानी गर्ने व्यक्तिहरू, सीमा अपाङ्गता भएको व्यक्तिको अधिकार र डीमा मानिसको शरीरमा क्यान्सर भए नभएको पत्ता लगाउने मेसिन। यसको सही उत्तर हुन्छ डी। प्रश्न नम्बर 19, प्रश्न नम्बर 19मा शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? अप्सन ए गुणकामदेव, बीमा सिद्धनरसिंह मल्ल, सीमा जयस्थिति मल्ल र डीमा जयप्रकाश मल्ल। यसको 19 को सही उत्तर हुन्छ अप्सन ए गुणकामदेव। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 20, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? अप्सन ए गोपालवंशी, बीमा किराँतवंशी, सीमा मल्लवंशी र डीमा लिच्छवीकाल। यसको सही उत्तर हुन्छ डी लिच्छवीकाल। 20 नम्बरमा। अब आउँ हामी 21 नम्बरमा, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? अप्सन ए विक्रम सम्वत 2064 वैशाख 15, बीमा विक्रम सम्वत 2064 वैशाख 1, सीमा विक्रम सम्वत 2064 वैशाख 21 र डीमा विक्रम सम्वत 2064 वैशाख 12। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 को सही उत्तर हुन्छ बी विक्रम सम्वत 2064 वैशाख 1। अब आउँ हामी प्रश्न नम्बर 22, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? अप्सन ए कपिलवस्तु, बीमा भक्तपुर, सीमा रामेछाप र डीमा चितवन। यसको सही उत्तर हुन्छ अप्सन ए कपिलवस्तु। प्रश्न नम्बर 23, नेपाल विश्व संरक्षण सङ्घ IUCN को सदस्य कहिले भएको हो? अप्सन ए सन् 1971, बीमा सन् 1963, सीमा सन् 1973 र डीमा सन् 1976। 23 नम्बरको सही उत्तर लिनुहुन्छ भने हुन्छ सी सन् 1973। अब अर्को जाउँ हामी प्रश्न नम्बर 24, सेतो बाघ र बसन्ती उपन्यासका लेखक को हुन्? अप्सन ए सत्यमोहन जोशी, बीमा डायमन्ड शमशेर राणा, सीमा मोतीराम भट्ट र डीमा वासुदेव लुइटेल। यसको सही उत्तर हुन्छ बी डायमन्ड शमशेर राणा। अर्को प्रश्न 25 नम्बरको, हरित जलवायु कोष ग्रीन क्लाइमेट फन्ड GCF को मुख्यालय कहाँ रहेको छ? अप्सन ए दक्षिण कोरिया, बीमा उत्तर कोरिया, सीमा अमेरिका र डीमा जापान। यसको सही उत्तर हुन्छ अप्सन ए दक्षिण कोरिया। 25 नम्बरको आइसक्यो। अब 26 नम्बरमा, संयुक्त राष्ट्रसङ्घ युएनओको प्रमुख प्रशासनिक अङ्ग कुन हो? अप्सन ए महासभा, बीमा सचिवालय, सीमा सुरक्षा परिषद, डीमा जिम्मा जमानी परिषद। यसको सही उत्तर हुन्छ बी सचिवालय। अर्को प्रश्न 27 नम्बरको, अब लैङ्गिक उत्तरदायित्व बजेट सुरु गर्ने राष्ट्र कुन हो? अप्सन ए अस्ट्रेलिया सन् 1964, बीमा अस्ट्रेलिया सन् 1988, सीमा अस्ट्रेलिया सन् 1974 र डीमा अस्ट्रेलिया सन् 1984। 27 नम्बरको सही उत्तर हुन्छ अस्ट्रेलिया सन् 1984, अप्सन डी। अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 28, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनेर कुनलाई चिनिन्छ? 28 नम्बरको अप्सन एमा मङ्गोलिया, बीमा इन्डोनेसिया, सीमा लाओस र डीमा अर्मेनिया। यसको सही उत्तर हुन्छ सी लाओस। अब हेरौँ हामी प्रश्न नम्बर 29, विश्वको सबैभन्दा अग्लो एन्जल नामक झरना कहाँ रहेको छ? अप्सन ए दक्षिण कोरिया, बीमा उत्तर कोरिया, सीमा अमेरिका र डीमा जापान। यसको सही उत्तर हुन्छ अप्सन ए दक्षिण कोरिया। प्रश्न नम्बर 30, विश्व मधुमेह दिवस कहिले मनाइन्छ? अप्सन ए नोभेम्बर 14, बीमा नोभेम्बर 7, सीमा नोभेम्बर 25 र डीमा नोभेम्बर 30। यसको सही उत्तर हुन्छ 30 नम्बरको अप्सन ए नोभेम्बर 14। हस् त, सेट 8 हामी यतिकैमा पुरा हुन्छ। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई हेर्न नबिर्स्नुहोला र यसभन्दा अगाडिका जुन एक दुई सेट भाग 1, 2, 3, 4, 5, 6, 7 तपाईँको डिस्क्रिप्सन बक्समा मैले हालिसकेका छौँ।